Ineplis.com बाट म अर्जुन दाहाल, नुन चिनी पानी अमेरिकाको अभियन्ता बोलिरहेको छु। आज यहाँहरू बीचमा नेपालका एक सशक्त सर्जक, स्वस्थ सञ्चारकर्मी र गायकलाई लिएर यहाँहरू बीचमा आएको छु। उहाँ हुनुहुन्छ आदरणीय दाई रविन शर्मा। म उहाँसँग छोटो कुराकानी गर्दैछु, कृपया हामीसँग सँगै रहनुहोला। दाई नमस्ते।
नमस्ते।
दाई, म परम्परागत गर्ने प्रश्नहरूभन्दा अलिक फरक शैलीबाट सुरु गर्छु।
हुन्छ।
हामी हाम्रो केही साथीहरू हाँस्नुपर्छ भन्ने अभियानमा हामी लागिरहेका छौँ। यो हामी हाँस्नुपर्छ भन्ने अभियानमा दाईको प्रतिक्रिया के छ?
मैले फलो गरिरहेको छु अलिअलि। अब यो अभियानमा लागेको, अर्जुन बाबु लागेको मलाई थाहा छ। त्यो डिटेलमा थाहा नभए पनि यसको एसेन्स के हो भन्ने कुरो मैले बुझेको छु र यो ज्यादै नै एउटा प्रशंसनीय नै काम हो जस्तो लाग्दछ मलाई।
हजुर हजुर
किनभनेदेखि अब चाहिँ हाँस्नुको सँगसँगै चाहिँ त्यो छ भने सेटारिकल प्रेजेन्टेसन सधैँ नै चाहिँ के छ भने एउटा सशक्त माध्यम भएको मैले चाहिँ ठान्दछु।
हजुर
किनभनेदेखि पञ्चायतकालमा पनि के थियो भनेदेखि त्यो सटायर नै थियो, जुन हरिवंश आचार्य र मदन कृष्णले सुरु गरे।
हजुर
रेडियो नेपालबाट चाहिँ रसरङ भन्ने कार्यक्रम थियो होइन।
हजुर
ती कार्यक्रमहरूको सफलता र त्यसले चाहिँ पारेको इम्प्याक्ट हेर्दाखेरि चाहिँ what you are doing, अहिले अर्जुन बाबुले गरेको कुरो चाहिँ के छ भनेदेखि त्यो एउटा प्रशंसनीय काम हो, यसलाई निरन्तरता दिनुपर्दछ। र अहिले समाजमा भएका डाइकोटमीहरू चाहिँ डिफ्रेन्सेसहरू चाहिँ यिनीहरू अनमेल भएका कुराहरूलाई चाहिँ सरल शब्दमा हाँस्ने गरी सेटारिकल वेनमा प्रेजेन्ट गर्दाखेरि त्यो प्यालेटेबल पनि हुन्छ, इम्प्याक्टफुल पनि पर्छ।
पनि पर्छ। यतिखेर हाम्रा दर्शकहरूलाई एकचोटि दाईको हाँसो पनि जाओस् न त। दर्शकहरू, म अब यो छोटो मिठो हाँसोसँगै दाईलाई म आफ्नो पर्सनल जीवनतिर फर्किन चाहन्छु। दाई, कति भयो अमेरिका आउनुभएको अनि कसरी चल्दैछ दैनिकी?
म अमेरिका योपालि अमेरिका आएको चाहिँ करिब 18 महिना भयो।
हजुर
नोभेम्बर 2017मै आएको म आयो।
हजुर
यहाँको दिनचर्या भन्दा चाहिँ के छ भने तपाईँहरूले यसरी बोलाइदिँदाखेरि चाहिँ एकदमै उत्साह जागेर आउँछ।
हजुर हजुर
होइन भनेदेखि चाहिँ म मेम्फिस टेनेसीमा बसेको छु।
हजुर
छोरा त्यहाँ पढ्दैछन्, PhD गर्दैछन्, अनि उनैसँग आएर बसेको छु। अब दिन बस्यो, पढ्ने काम गर्यो, एउटा ल्यापटप छ, ल्यापटपमा छ, गीतहरू सुन्यो, गीत प्र्याक्टिस गर्यो, ट्र्याकहरू यो गीतको ट्र्याक भइदिएको हुन्थ्यो भनेर भन्यो, यसो बाहिर निस्क्यो, मर्निङ वक गयो।
हजुर हजुर
यसरी नै कहिले कहिले चाहिँ के छ जाँगर चल्छ, युनिभर्सिटीको लाइब्रेरीमा गएर पनि समय बिताउने गरेको छु कहिले कहिले।
गयो। हजुर हजुर
अब अरू कारण नभए पनि अब त्यहाँ भएका चाहिँ त्यहाँ कफी सपहरूमा बसेर एकछिन बस्दाखेरि पनि मान्छेसँग गफ हुन्छ। लाइब्रेरीमा गयो भनेदेखि अलिकति नेपालको बारेमा चाहिँ यताउता के भइरहेछ भनेर हेर्न पनि सजिलो हुन्छ। इन्टरनेट फ्री छ। अनि त्यसमाथि पनि कहिले कहिले अब त्यो प्रिन्ट सिन्ट गर्नुपर्ने हुन्छ नि के के कामहरू। अब त्यो चाहिँ के छ नि यहाँ अमेरिकाको लाइब्रेरीहरू चाहिँ कम्युनिटीको लागि फ्री हुँदो रहेछ, खुल्ला हुँदो रहेछ।
हजुर हजुर
त्यो एउटा चाहिँ प्रशंसनीय कुरा हो है।
हो हो हो
We can avail of the facilities त्यहाँ भएको। अनि त्यसले त्यसरी नै बितिरहेछ। अनि पकाउँछु पनि म, पकाउँछु पनि हुन्छ।
हजुर, पकाउनु पनि हुन्छ।
त्यसले गर्दा पकाउँदा ओर्दा पनि समय बित्छ,
ओहो, बित्छ। म यतिखेरै म हजुरलाई के जोड्न चाहन्छु भने नेपालमा एउटा लामो समयसम्म विभिन्न क्षेत्रमा काम गरिसक्नुभयो अनि अमेरिकामा पनि यो हजुरको पहिलोचोटि होइन, निकै अगाडिदेखि अमेरिकामा जाने आउने भइरहेको छ।
भइरहेछ।
त्यहाँको र यहाँको जीवनशैलीलाई अलिकति तुलना गरौँ न, कस्तो लाग्यो यहाँको बुझाइ अनुसार?
अमेरिका के छ भनेदेखि एडजस्ट गर्न सक्यो र यहाँको सिस्टम बुझ्यो भनेदेखि साह्रै नै सरल छ र सजिलो छ यहाँ बस्नको लागि।
हजुर।
यो यहाँको चाहिँ त्यो सिस्टमलाई बुझ्न सकेन र सिस्टमसँग चल्न सकेन भनेदेखि सबै कुरो गाह्रो छ।
ओहो,
जस्तो चाहिँ अब हामी अब चाहिँ कहीँ जानु पऱ्यो भनेदेखि ट्राभल एजेन्सीमा गएर टिकट किनेको, पेपर टिकट बोकेर आएको मान्छेलाई अब अनलाइन सबै कुरो गर्नु पर्दाखेरि, सामानहरू अनलाइन मगाउनु पर्दाखेरि त्यो कम्प्युटरले के भन्यो त्यसको भाषै बुझिँदैन, के थिच्दा के पर्छ, पैसा काट्ने पो हो कि भन्ने डरदेखि लिएर होइन, यी सामान्य कुराहरू हुन्।
बुझ्दैन। हजुर हो
अब गाडी चाहिँ एउटा गाडी छ, छोरा लिएर गयो, आफू कतै जानु पऱ्यो, बस चढ्नु पऱ्यो भनेदेखि कुर्दा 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 अब के हुन सक्दो रहेछ भनेदेखि चाहिँ एउटा सम्भावना चाहिँ त्यो बस कतिखेर आउँछ भनेर चाहिँ त्यो मोबाइलमा हेरेर अनि त्यो समयमा चाहिँ त्यो स्टपमा गयो भने हो, होइन भनेदेखि त आधा दिन बस आए पनि बस आउँदैन होइन।
हजुर हो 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 हजुर
एकातिर जानु पऱ्यो अर्कोतिर, त्यो सिस्टम नबुझ्दाखेरि धेरै दुःख पाइँदो रहेछ अमेरिकामा होइन।
हजुर
अब रेस्टुरेन्टमा गयो भनेदेखि क्यु गर्नुपर्ने, त्यो त अब हामीले त पैसा तिरेर खानु छ, गएर चाहिँ बस्छौँ नि हामी नेपालमा त, होइन?
हजुर, हो हो
यस्ता धेरै कुराहरू छन्। डक्टरकै क्लिनिकमा जाने अनुभव पनि फरक छ, रेस्टुरेन्ट गएको अनुभव फरक छ, अब पार्कमा गएको अनुभव फरक छ।
हो, हजुर,
किनभने युरोपमा म धेरै ठाउँमा गएको छु। अब चाहिँ जर्मनीमा जाँदाखेरि चाहिँ स्टार्ट फेस्ट हुन्छ, विभिन्न फेस्टिभलहरू हुन्छ, ड्रिङ्क्सहरू चाहिँ फ्री हुन्छ, बियर खाइरहेको हुन्छन्। अमेरिकाको पार्कमा पब्लिक प्लेसेसमा ड्रिङ्किङ is not allowed, होइन? सिस्टम बुझ्यो भनेदेखि सबै कुरो ठिक छ, होइन?
हजुर
जस्तो के अल्कोहल किन्यो भनेदेखि ट्रङ्कमा राख्नु पऱ्यो अरे, गाडीमा राख्नु हुँदैन अरे। नियमहरू स्टेट पछि फरक छ।
हजुर, हो
ड्राइभिङ लाइसेन्स लिनु भनेर गयो, के खोज्छ त भनेर भन्दाखेरि डकुमेन्ट्स हेर्छ। मलाई त कस्तो लाग्छ भने अमेरिकामा they work on a template जस्तो लाग्छ के। जस्तो ड्राइभर्स लाइसेन्स गर्नलाई यो कागज, यो कागज, यो कागज, यो कागज, एनिथिङ एल्स अर्थात् पर्सनल के प्रेरोगेटिभ भन्छ नि, हामीलाई त त्यो अधिकार दिएको हुन्छ नि अधिकृतलाई, उसले अधिकृतको तजबिजमा त्यो चिजै छैन अमेरिकामा।
हो, हजुर, छैन छैन,
It's so systematic. So if you understand this, यो कुरो चाहिँ बुझ्यो भनेदेखि अमेरिकामा लाइफ धेरै सजिलो छ।
सजिलो छ।
होइन भनेदेखि त हामी नेपालबाट आउनेलाई थोरै समयको लागि आउनलाई त बुझ्दा बुझ्दै दिन जान्छ, अनि फर्केर जाने बेला हुन्छ, अनि त द्याट भने जस्तो लाग्दो रहेछ।
ठिकै छ हजुर। म कुराकानीलाई छोटो मिठो गर्न खोजिरहेको छु दर्शकहरू। मैले आदरणीय दाई रविन शर्मालाई अलिकति अमेरिकाको र नेपालको बारेमा बोल्न लगाएँ। अब म दाईको पर्सनल जीवनमा फर्किन्छु। दाईले थुप्रै जिन्दगीको यो लामो समयकालमा धेरै क्षेत्रमा काम गर्नुभएको छ। त्यो आफूले गरेका कुन कुन क्षेत्रमा काम गरियो भनेर अलिकति दाईको मुखबाटै अलिकति बोल्न लगाउँछु म। अनि त्यहाँमध्ये आफूलाई मन परेको पाटो अनि किन पनि भनेर म जोड्छु। छोटो प्रश्नमा धेरै लामो उत्तर आओस् भनेर।
होइन होइन अर्जुन, मैले अब के गरेँ भनेदेखि पढ्दाखेरि नै म भोलि गएर चाहिँ म एउटा पढाउने पेसामा लाग्छु जस्तो लाग्थ्यो मलाई।
हजुर,
अनि तर के थियो भने भयो भने पढ्ने क्रममा काठमाडौँ आइसकेपछि गायनमा लागेँ म। भनेपछि पहिलो कुरो त म पहिले त before I became a lecturer or a teacher, I became a singer. म एउटा गायक बनेँ। अनि त्यसपछि पढाइ सकिने बित्तिकै पढाउन थालेँ। भनेपछि अब चाहिँ प्राध्यापन पेसामा लागियो। अनि रेडियो नेपालमा चाहिँ जागिर खाएको न्युज रिडर भएको नाताले चाहिँ अब अन्य विज्ञापनहरूमा बोल्न थालियो। अनि भोइसको चाहिँ अब विभिन्न किसिमको चाहिँ कामहरू गरियो। भोइस आर्टिस्टको रूपमा डकुमेन्ट्री बोलियो, टेलिभिजन रेडियो कमर्सियल्सहरू बोलियो।
गरियो
त्यसले गर्दाखेरि समग्रमा भन्दाखेरि singer, media person, broadcaster, narrator and a teacher. अनि पछिल्लो चरणमा रिटायरमेन्ट पछि चाहिँ धेरै जसो चाहिँ मिडिया ट्रेनर पनि भइयो।
होइन टिचर, हो,
एन्टायर रिजनमा मैले बर्मामा धेरै काम गरेको छु। अनि अब इन्डिया, बङ्गलादेश, मलेसिया, होइन भियतनाम, यस्ता कन्ट्रिजहरूमा चाहिँ मैले तालिम दिएर हिँडेँ। मैले रेडियो टेलिभिजन सम्बन्धी सबभन्दा धेरै काम चाहिँ मैले म्यानमारमा गरेँ।
हजुर,
सो मिडिया ट्रेनर पनि भएँ। तर म अहिले आएर चाहिँ आफू के हुँ भनेर भन्दा चाहिँ I don't want to sound like a fake के, अब सुडो चाहिँ टाइटल भिरेर हिँड्नु भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भनेदेखि नि I don't want to present myself as an impostor के। म सरल शब्दमा चाहिँ म आफूलाई चाहिँ के भनेर चाहिँ डिफाइन गर्न चाहन्छु भनेदेखि सिङ्गर भोइस आर्टिस्ट। यति भन्दाखेरि सम्पूर्ण कुरो समेटिन्छ।
हजुर हजुर,
किनभनेदेखि सिङ्गर भोइस आर्टिस्ट भनेर भनिसकेपछि आफूले गर्ने काम स्वरको काम गर्ने हो अनि गायनको काम गर्ने हो, which is also a part of using your voice.
Right,
Singer voice artist भन्छु। अनि मिडिया ट्रेनरलाई चाहिँ अलिक छुट्टै उसमा राख्न चाहन्छु, किनभने that's a totally different thing, होइन?
बुझेँ मैले। म हजुरलाई अब हजुरको आफूलाई नै मन परेको अनि विशेष गरेर गायनमा हजुरको चाहिँ ठुलो दखल र मान्छेहरूको रेडियोमा अङ्ग्रेजी नबुझ्ने मान्छे धेरै प्रायः जसो रेडियोमा जब अङ्ग्रेजी समाचार आउँछु त्यतिखेर अर्कोतिर ट्युन गर्ने चलन थियो
हो त, त्यो त अब सुन्नुहुनेछ अङ्ग्रेजीमा समाचार भने चाहिँ पटक्क पठाएको मैले कति देखेको छु, कति देखेको छु मैले।
प्रयोग गर्ने। अब त्यसमा उहाँहरूको पनि गल्ती छैन, नबुझेपछि त के सुन्ने र। अनि त्यो भन्दा बढी चाहिँ गायनबाट धेरै मान्छेले चिनेको हुनाले हजुरलाई मन परेका केही गीतको शीर्षकहरू बोल्न लगाउँछु अनि त्योमध्ये मन परेको अनि त्योसँगको जोडिएको अलिकति कहानी पनि, त्यो किन मन पर्यो, त्यहाँका अलिकति घटनाक्रम र छोटकरीमा राखिदिन पनि म अनुरोध गर्छु हजुरलाई।
हो हो हो। मेरो पहिलो हिट चाहिँ भागेका पाना हो। तर सबैले चाहिँ त्यो तिमी यसो लजाए भनेरलाई सम्झिन्छ, भागेका पाना सम्झिँदैन।
हजुर हजुर,
त्यो निकै मिठो गीत छ। भागेका पानाहरू फाट्यो, सहारा मेरो छुट्यो, जे जे भयो अविश्वास भयो असफल प्रेमको कथा भयो।
वाह वाह,
समरजित बाँसकोटाको सङ्गीत, राजेन्द्र रिजालको चाहिँ शब्दको थियो।
हजुर,
यसको यो गीतको चाहिँ माया लाग्छ मलाई।
माया लाग्छ।
किन माया लाग्छ भनेदेखि चर्चित गीत भए पनि आज पनि कसैले सम्झिँदैनन् है।
हजुर
अब तिमी यसै लजायो, यो चाहिँ म युनिभर्सिटी पढ्दाखेरि बस चढ्नलाई किर्तिपुर जानलाई चाहिँ रत्नपार्कबाट बस लिनु पर्थ्यो।
हजुर
बाटामा चाहिँ बागबजार छिर्ने छिर्ने बेलामा चाहिँ राम थापाको डेरा थियो। अनि राम थापा दाइ कहाँ चाहिँ गएर एक चरण प्र्याक्टिस गरेर अनि बस चढेर किर्तिपुर गइन्थ्यो है।
ए
अनि त्यहीँ गर्दा गर्दै कस्तो भने जुनी जुनीलाई कम्पोजिसन सुना, आज मैले एउटा गरेको छु रविन भनेर भन्नुभयो राम दाईले, सुन्नु त भनेर भन्दा जुनी जुनीलाई मेरी उनीलाई। अनि मैले मागेँ यो गीत त मलाई दिनुपर्छ है, ए च्याप्पै यो त मैले च्याप्पै समातेँ, अरू कसैले दिनु हुँदैन भनेर एक कोरो मलाई यो गीत चाहियो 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 भनेर त्यसरी लिइयो।
हजुर हजुर हजुर
अनि तिमी यसो लजाएको चाहिँ एउटा सन्दर्भ चाहिँ म के सम्झिन्छु भनेदेखि मैले भन्दा पहिले गीतकार दिनेश अधिकारीले सुन्नुभयो उहाँको पहिलो गीत होइन, उहाँले सुन्नुभएपछि अनि ट्युनिङ गर्नुभयो नि राम दाईले भनेर भन्दै रामले त गरेछ नि त ट्युनिङ भनेर भन्दै आउनुभयो दिनेश अधिकारीजी। अनि मैले कस्तो भएछ सुनाउ त सुनाउ भनेर भनेको, अब दिनेश बिचराको फेरि त्यो सुरै लाग्दो रहेछ गाउँदाखेरि, कविता पाठ गर्दा त्यस्तो मिठो गर्ने, त्यो लयको धुनको त उहाँलाई अन्दाज रहन्छ, एउटा बुझ्या भए मलाई त अब मारिदिनु त्यस्तो भयो।
हजुर हो।
अनि मलाई पनि एकदम हतार भयो, यो कस्तो भएछ त यो यसको ट्युन भनेर सुन्न जाँदाखेरि अनि राम थापाले गाएर सुनाउनु भयो, तिमी यसै लजायो, त्यस्तो राम्रो, तिमी यसै लजायो म उसै धकाए, नबोल्यौ तिमी नै न मैले बोलाए होइन।
नमैले बोलाए। ब्युटिफुल।
यसमा चाहिँ के छ भने कुलेसो भन्ने शब्द पनि नजरको नसालु कुलेसो तरे छै, कुलेसो भन्ने शब्द नि यसअघिसम्म त गीतमा आएको थिएन होला है।
हजुर हजुर
अनि यो कुलेसो भनेको के हो भनेर पनि आउँथ्यो। गीतको नि चर्चामा आउनलाई एउटा एउटा केही न केही एउटा अङ्कुश चाहिँदो रहेछ क्या। तर मलाई अहिले लागेर म फेसिनेटेड हुने एउटा कुनै गीत छ भनेदेखि अफकोर्स प्रिडोमिनेन्टली अब सबैले सम्झिने गीत चाहिँ कुन मन्दिरमा जान्छु यात्री नै हो होइन।
हजुर
तर अहिले मैले सम्झिँदा चाहिँ के लाग्छ भने ऐनै ऐनाको रहेछ यो मेरो घर छ नि, त्यो चर्चामा आयो, धेरै चर्चित गीत हो।
होइन होइन। हजुर हजुर
ऐनै ऐनाको रहेछ यो मेरो घर, रगतको तातोपनाले जोगाउ भन्थे हो, चर्की गयो सब आफ्नै अगाडि। यो चाहिँ मैले किन चाहिँ यो गीत चाहिँ स्पेसली मेन्सन गर्न चाहेको भनेदेखि यो गीत लेख्ने कुमार खड्ग विक्रम शाह, जो अजनबी शाहको चाहिँ उपनामबाट उहाँले गीत लेख्नुभयो।
ब्युटिफुल।
र यो गीत लेखेको चाहिँ कहिले भनेदेखि 1988मा लेखेको गीत हो।
वाह,
1988मा उहाँले यो गीत के को सन्दर्भमा लेख्नुभयो त, दरबारभित्र भइरहेको चाहिँ असमझदारीको बारेमा लेख्नुभएको।
हजुर
किनभने त्यो बेलामा त्यतिखेर तत्कालीन युवराज धीरेन्द्र चाहिँ को बदमासीले गर्दाखेरि रानी ऐश्वर्यलाई त्यति चित्त बुझिरहेको थिएन र रोयल टाइटल स्ट्रिप गरिदिने अथवा श्री पाँचको चाहिँ त्यो टाइटल चाहिँ झिकिदिने भन्ने कुरा चलिरहेको थियो। र उहाँले साँच्चै नै रगतको तातोपनाले जोगाउँ भनेको चर्की गयो सब आफ्नै अगाडि भनेर चाहिँ उहाँले त्यो बेलामा लेख्नुभएको चाहिँ सन्दर्भ यो थियो।
सक्ने अगाडि। हजुर
आखिरी दरबार हत्याकाण्ड आएर 2000मा आएर चाहिँ त्यस्तो चाहिँ हत्याकाण्ड भयो होइन, जुन 1 तारिकको दिन त्यस्तो भयो है।
हो हो हजुर
तर उहाँ एउटा भिजनरी हो कि जस्तो लाग्छ क्या मलाई, किनभनेदेखि उहाँले maybe he had foreseen something, केही न केही देख्नु भएको थियो कि। अनि त्यो गीत पछि त्यो दरबार हत्याकाण्डपछि कान्तिपुरमा एउटा कसैले लेख पनि लेखेको थियो, यो ऐनै ऐनाको रिलेट गरेर लेखेको पनि थियो।
हो हो त्यसलाई रिलेट गरेर।
त्यसले गर्दाखेरि चाहिँ के छ भने there are at certain times there are some ominous signs भन्छन् नि, केही केही सङ्केतहरू हुन्छन्, ती सङ्केतहरूले के के सङ्केत गरिरहेको हुन्छ अनि त्यो गएर भविष्यमा चाहिँ त्यो उजागर हुन्छ है।
बुझायो।
तर कहिले नबिर्सिने त अब कुन मन्दिरमा जान्छु यात्री, अब त्यो बेला बम्बे गएर गीत गाउनु पर्थ्यो, अनि बाजागाजा सबै बजाइरहेको थिएँ। अनि त्यसपछि म कुनामा बसेको थिएँ, दुब्लो पातलो यही मात्रै थियो मेरो त, यो एडम्स एप्पल भन्छ नि यो
हजुर, दुब्लो भयो।
किर्किलो यो थियो। अनि बोल्दाखेरि गाउँदाखेरि हल्लिन्थ्यो। अनि त्यसपछि त्यहाँ त के गरेँ भनेर मलाई भनेदेखि त आज कौन है सिङ्गर, कौन है सिङ्गर भनेर भने। अनि त्यसपछि अनि देखाइदिएर वो है सिङ्गर भनेर भनेपछि त त्यहाँ बजाउने बाजा बजाउनेहरू सबैजना त आफै सिङ्गर गाओ गाओ भनेर त हेपेर भने जस्तो गरे, बडा हेपे जस्तो लाग्यो चाहिँ। तर अनि मैले के गरेँ त भनेर भन्दाखेरि पछि गाउने बेलामा चाहिँ उनीहरूले चाहिँ ल सिङ्गरको बुथमा मलाई राखेर चाहिँ गाउन लाग्यो त मेरो स्वर सुनेर चाहिँ त्यो त चकित परेको, किन म पनि छक्क परेको, यति ठुलो मोटो स्वर सुन्यो कि खुन भन्ने बित्तिकै त्यो गुन्जिएको नि, त्यो गुन्जयमान भएको त्यहाँको स्पिकर्सहरूमा।
हजुर हजुर, त्यो पनि एक लाइन जाओस् हजुर।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
ब्युटिफुल। अब यति धेरै अझै यो यस्ता विषयहरू कुरा गर्नुपर्दा धेरै लामो जान्छ। मैले छोटकरी बनाउन खोज्दैछु अनि पक्कै पनि दर्शकहरू त इन्जोय गरिरहनु भएको छ।
खुब इन्जोय गर्नुहोस् है।
म अलिकति अप्ठ्यारो पार्ने कोसिस गर्छु यहाँलाई।
हुन्छ हुन्छ, गर्नु।
सामान्यतया त्यो एउटा हजुरको लेभलको अथवा त्यो बेला गाइने एउटा एक किसिमको ओजनदार गीतहरू, मेलोडियस गीतहरूसँग अहिले दोस्रो पुस्ता तेस्रो पुस्तासम्म आएका पप गीतहरू, दोहोरी गीतहरू, लोकगीतहरू, यिनीहरूको आफ्नो स्तर, आफ्नो मजा, आफ्नो मिठास त छँदै नै छ। त्यसमा केही विकृतिहरू मिसिएका मान्छेहरू पनि अलिअलि गुनासाहरू गर्छन्। त्यो विकृति पनि कसैको लागि त रमाइलै भएर त्यो प्रमोट भएर आएको होला, नत्र आउँदैन थियो होला।
हो
यहाँलाई चाहिँ अलिकति गीत सङ्गीतको अहिलेको चल्दै गरेको ट्रेन्ड अनि एउटा कुन दिशामा गइरहेको छ भन्ने हुन्छ नि, त्यसमा चाहिँ एउटा सिनियर आर्टिस्टको नाताले कसरी भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
हो हो। म चाहिँ के गर्छु भनेदेखि अहिले अब्जर्भ गरिरहेको छु म है, म्युजिक, नेपाली म्युजिकको चाहिँ ट्रान्जिसनको फेजमा नै छ अहिले, किनभने धेरै लामो एक्सपेरिमेन्टेसन भइसक्यो कि हाम्रो कालपछि अब रामकृष्ण ढकालहरू आए, त्यसपछि अरूहरू आए, पप कल्चर आयो, एफएमको आगमनपछि त झन् इन्फ्लुएन्सेसले गर्दाखेरि अब सुन्ने माध्यम पनि, उत्पादन गर्ने माध्यम पनि, प्रसारण गर्ने माध्यम पनि यति धेरै भएर यति विविध प्रकृतिका भए कि त्यसले गर्दा कसले केमा के गीत सुनिरहेछ पनि थाहा छैन कि।
धेरै राइट,
भनेपछि एक्सपेरिमेन्टेसन यति धेरै किसिमको भइरहेछ। तर चिन्ताको विषय चाहिँ मलाई के लाग्छ भनेदेखि नि, हाम्रो मेलोडी हरायो भन्ने मात्रै ठुलो चिन्ता होइन है। यहाँ सबभन्दा ठुलो चिन्ता भनेको के, नेपाली सङ्गीतको, गीत सङ्गीतको पहिचान के त? How do you define Nepali music? What are the characteristics of Nepali music? What defines Nepali music? भन्छु म। अहिलेको पप गीतहरू त that doesn't define Nepali music. In fact Narayan गोपालको हाम्रो पालाको गीतहरू पनि that also does not define Nepali music. So what is it that defines Nepali music भनेर कसैले प्रश्न गर्छ भने म के भन्छु भने त्यो मात्रै चिज आफ्नो हो जो आफ्नो जमिनमा त्यो essentially born out of the native soil, born out of the native melodies, born out of the native rhythms, त्यो मादलको त्यो ताल, त्यो बाँसुरीको चाहिँ गुन्जन होइन, त्यो मुर्चुङ्गाको स्वर, यस्ता कुराहरू चाहिँ लोक लय त्यसको आधारमा बनेको छ भनेदेखि त्यो नेपालीले यो नेपाली हो भन्न मिल्छ के।
मिल्छ,
अनि त्यसका आधारमा बने आधुनिक गीतहरू एक्सपेरिमेन्टेसन नै गरेर बने र ती लोक लयहरू चाहिँ मिसिएर आए भनेदेखि चाहिँ के हुन्छ भने त्यो नेपालीपन त्यसैमा झल्किन्छ, कसैको केही चोर्नै पर्दैन।
झल्किन्छ।
त्यो सारङ्गी चाहिँ अब हामी हेर्छौँ यहाँ अमेरिकामा चाहिँ श्याम नेपालीले बजाइरहेछन्, त्यो नेपाली सारङ्गीको आवाज के छ नि, इन्डियामा पनि सारङ्गी छ, अफगानिस्तानमा छ, पाकिस्तानमा छ, त्यो होल रिजनमा छ नि त, रेन्जमा चाहिँ सारङ्गीको प्रयोग छ, नाम पनि सारङ्गी नै भन्छन्।
हो हो,
इभन साउथ इन्डियामा पनि सिमिलर इन्स्ट्रुमेन्ट्सहरू छन्, तर त्यो नेपाली सारङ्गीको आवाज र अन्य सारङ्गीको आवाज मिल्छ? मिल्दैन। मादल बम्बेमा चाहिँ नेपाली गीत रेकर्ड गर्नु पर्यो भनेदेखि मादल चाहिँ के छ भने नेपालमै रेकर्ड गरेर पठाउनुपर्छ। आजभोलि प्रविधिले त्यो दिन्छ।
हो
त्यसले गर्दा म के भन्छु भनेदेखि use native resources and create something new using the available technology. त्यसपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो नेपाली सङ्गीतको एउटा डिस्टिङटिभ एउटा पहिचान निस्किन्छ।
हो
त्यसले गर्दाखेरि हामी सजग हुनु पर्यो कलाकारहरू सबैजना। हामीलाई चिन्ता चाहिँ कसले पप गायो, कसले चाहिँ ज्याज गायो, कसले के गर्यो, कसले कसको चोर्यो भनेर भन्नुभन्दा नेपाली सङ्गीतको पहिचान स्थापित गर्नमा चाहिँ हामी सबै लाग्नुपर्छ। I think that is a prime importance. अब ढिलो हुन लागिसक्यो। अब इस्युज त यति धेरै छन् अर्जुन, कपिराइटका इस्युजहरू छन् होइन, अब चाहिँ डिस्टिङटिभनेसका इस्युजहरू छन्, लिरिक्सहरूमा चाहिँ के छ भने छाडापन आएको इस्युजहरू छन्, अब म्युजिक भिडियोजहरूको गीतसँग जोडिएर आएको म्युजिक भिडियोजहरू, भिजुअल रिप्रेजेन्टेसन अफ सङ भनौँ न है, गीतहरूको चाहिँ त्यो अर्को स्वरूप भनौँ न, भिडियो म्युजिक भिडियो त्यो अर्कै एउटा it's a whole new product and it's a whole new trend.
हो
यी सबै इस्युजहरू छन्। तर यी सबैभन्दा पनि महत्त्वपूर्ण इस्यु चाहिँ के छ भने establishing the identity of Nepali music, अर्थात् नेपाली सङ्गीतको चाहिँ एउटा पहिचान स्थापित गर्नुमा चाहिँ हामी सबै लाग्नुपर्छ। हेर्नुहोस्, भारतको चाहिँ राजस्थानी म्युजिक, पन्जाबी म्युजिक, सबै म्युजिकहरू बलिउड फिल्ममा कसरी युज गरेको छ होइन। त आज पनि उनीहरूले के गरिरहेछ भने उनीहरूको पपमा एक्सपेरिमेन्ट भइरहेछ होइन, पपुल्यारिटीको हिसाबले एक थरी गइरहेछ भनेदेखि त्यो जुन इन्डियन एसेन्सियली इन्डियन जुन चाहिँ मेलोडीहरू छ, इन्डियन इन्स्ट्रुमेन्ट्सहरूको प्रयोगहरू छ, त्यो त लन्डनको बारमा गयो भने पनि पन्जाबी भाङ्गडा चलिरहेको हुन्छ नि त, अङ्ग्रेजहरू जम्मै नाचिरहेको हुन्छ नि त। त्यो दिन कहिले आउँछ नेपालीको?
हो नि, सही हो।
त्यो दिन आओस्, त्यो मेरो चाहिँ कन्सर्नको विषय हो जस्तो लाग्छ। अनि हामी सबै सजग हुनुपर्छ।
अब सँगसँगै म अब कुराकानी लगभग लगभग छोट्याउँदैछु। यहाँले नेपालसँगै अन्य देशहरूमा धेरै ठाउँमा घुम्नुभयो, अमेरिका, युरोपियन कन्ट्रीहरू र साउथ एसिया कन्ट्रीहरूमा।
हजुर।
अघि अलिकति कुरा त्यहाँ जोडिए पनि यसलाई अझै म क्लियर गराउनको लागि नेपाली म्युजिक गीत सङ्गीत र साउथ इन्डियाका गीत सङ्गीतहरूमा भएको खास भिन्नता अलिकति, अनि त्यहाँ हाम्रो चाहिँ किन थप मिठास छ अथवा हामीलाई मन पर्नुपर्ने कारण उहाँहरू खास के रहेछ, अलिकति अलिकति कोट्याइदिनुहोस् न थोरै।
के छ भनेदेखि हामी चाहिँ हाम्रो सङ्गीत भनेको नि हामीलाई के भन्छ भनेदेखि नि इन्डियन क्लासिकल म्युजिक भनेर भन्छ कि। म चाहिँ इन्डियन क्लासिकल म्युजिक भन्न आधारित भन्न म रुचाउँदिनँ। म के छ भनेदेखि born out of oriental classical traditions भनेर भन्छु कि, किनभने राग त नि नर्थ इन्डियामा पनि साउथ इन्डियामा पनि एउटै हो, नेपालमा पनि रागहरू तिनै रागहरू हुन्, रागिनीहरू तिनै हुन् होइन।
हजुर हजुर,
तर के छ भने त्यो एप्लिकेसनको कुरो फरक हो क्या है। म एउटा उदाहरण दिउँ, एउटा चाहिँ समय म अलिकति लिन्छु।
स्योर।
एउटा नेपाली म्युजिक, अब सपोज एउटा चाहिँ लोकप्रिय गीत रेशम फिरिरी रेशम फिरिरी चाहिँ धेरै चलेको एउटा लोकगीत हो नि नेपालको होइन। त्यसको चाहिँ के गरौँ भनेदेखि म्युजिकल नोटेसन लेखौँ, सार्ट नोटेसन लेखौँ, चट्ट लेखौँ। एउटा जर्मन म्युजिसियनलाई चाहिँ त्यो दियो भनेदेखि ऊ एबिसिडी जान्ने मान्छेले अङ्ग्रेजी पढ्न सक्छ भने जस्तै त्यो म्युजिसियनले त त्यो हेरेर बजाउँछ नि, बजाउन सक्छ नि, सक्छ नि होइन।
हो हो, त्यो बुझाउन सक्छ, बुझाउन सक्छ, हो हो, सक्छ।
उसले त्यही चिज हेरेर उसले चाहिँ बजाएको र नेपालीले बजाएको किन फरक हुन्छ? Why is it different?
Got it.
You get it? You get my point?
Sure.
अब टेक्स्टै होस् न, इङ्ग्लिस हो, मैले एक पेज अङ्ग्रेजीमा लेखेँ, अङ्ग्रेजीले त्यो पढ्यो भने त्यो एक किसिमबाट पढ्छ, नेपालीले पढ्यो भने अर्को किसिमबाट पढ्छ।
Okay, पर्छ। Sure.
That's the basic difference.
हो हो
त्यो नेटिभ फ्लेभर त आउनु पऱ्यो नि, त्यही खोज्छ मान्छेले है। Nepali music stands at the strength of its folk melodies है, जुन चाहिँ वर्षौँ वर्षदेखि नेपालको पश्चिम नेपाल, पूर्व नेपालको सबै फरक फरक छ है। सुर्खेत गयो अर्कै छ, दाङ गयो अर्कै छ होइन। ती धुनहरू, रिदमहरू, हाम्रो चाहिँ रिदम आखिरी बजाउने त्यही दादरा नै हो, त्यही खरुवा नै हो होइन, त्यही झप्ताल हो, अब त्यही दिपचन्दी हो।
हो
तर के छ भने इन्स्ट्रुमेन्ट्सहरूको प्रयोग, ल नेवारहरूले बजाउने बाजा, उपत्यकाको बाजाहरू सुन्नु त कति फरक छ।
हो हो हो,
र त्यो धिमेको आवाज can it be imitated South Indian instrument?
Not really.
त्यसले गर्दा हामीले त के भने यिनै भएका रिसोर्सेसहरूलाई युज गरेर we have to create something of our own.
Right.
त्यो चाहिँ भएको छैन, किनभने सिद्धान्त एउटै हो, तर के छ भने it's the application that makes the difference.
मैले बुझेँ। अब यस्ता कुराहरू गऱ्यो भनेदेखि धेरै कुरा आउँछन्, मिठा हुन्छन्, रमाइलो लाग्छ, मजा आउँछ, धेरै लामो समयको अनुभव छ,
होइन, श्रोताहरूले रमाइलो मानेका छन् कि छैन त्यो पो इम्पोर्टेन्ट हो त।
त्यो इम्पोर्टेन्ट हो,
हामी त दाजुभाइ बसेर गफ गरेको
एकदम रमाइलो भइरहेछ। अब अहिले हजुर कनेक्टिकटमा हुनुहुन्छ। कनेक्टिकटमा आज कार्यक्रम हुँदैछ भनेर निकै ठुलो हल्ला खल्ला छ हजुर।
हो।
अनि कनेक्टिकटका दर्शकहरूलाई हजुर कसरी?
ल है, नमस्कार, निकै हल्ला छ भनेर भन्नुभयो अर्जुन भाइले है। म आज गाउँदैछु कनेक्टिकटमा, यहाँहरू सबै आइदिनु होला। म पहिलोचोटि आएको, यति रमाइलो लाग्यो मलाई यो ठाउँ, एकदमै खुसी लागेको छ मलाई। यो जाडो छ भनेर भन्थे, अहिले एउटा सर्ट लगाएर बसिरहेको छु। जतिजनासँग भेट भयो हिजो आएदेखि सबैले मलाई माया गर्नुभएको मैले चाहिँ आभास पाएँ। आज आइदिनुहोस् है प्लिज, भरे भेट्ने, तपाईँलाई पनि भेट्ने मेरो इच्छा छ, प्लिज कम।
ल दर्शकहरू, म दाईसँग जोडिन्छु। दाई मलाई डाउन टु अर्थ लाग्छ, एकदम धेरै माथि पुगेर पनि सरल, नम्र, सबैसँग मिजासिलो, मायासँग एउटा साथीत्वको व्यवहार गर्ने अत्यन्त एउटा विशाल मन र मस्तिष्क हुनुभएको दाई हुनुहुन्छ। अनि उहाँको बारेमा दाइले आफ्नै त त्यति धेरै बयान गर्न पनि मिल्दैन, गर्नुहुन्न, हामी जति सुन्छौँ त्यो भन्ने हो। त्यो सँगसँगै उहाँसँगै काम गर्नुभएका सहकर्मी, उहाँका साथी, एकजना भाइ, लामो समयसँगै काम गर्नुभएका एकजना व्यक्तित्वलाई म यहाँहरूसँग छोटो परिचय गराउन चाहन्छु। र आदरणीय दाई रविन शर्माको बारेमा उहाँको चाहिँ भनाइ के छ त म अलिकति जोड्न चाहन्छु। उहाँ हुनुहुन्छ आदरणीय दाई लक्ष्मी बजगाई। उहाँ पनि रेडियो नेपालमा कुनै बेला समाचार वाचक हुनुहुन्थ्यो भने एकजना उहाँ गायक पनि हुनुहुन्छ। उहाँलाई चाहिँ रविन शर्मा दाईको बारेमा के भन्नुहुन्छ म अलिकति कुरा गर्न लगाउँछु। लक्ष्मी दाई नमस्ते।
नमस्कार,
दाईलाई म अहिले पहिलो शब्द नै म यहाँलाई के बोल्न लगाएँ भने, मैले रविन दाईसँग छोटो मिठो कुराकानी भन्दा भन्दै हामीले लगभग आधी घन्टा बोल्यौँ होला, बोल्यो भने धेरै जान्छ। दाई चाहिँ आदरणीय दाई रविन शर्माको बारेमा कसरी टिप्पणी गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ, अलिकति जोडिदिनुहोस् न थोरै कृपया छोटकरीमा।
धन्यवाद अर्जुन भाउ। यो आज मौकाले संजोगले अब रविन दाईलाई यहाँ हामीले ल्याउन पाइएको छ र आज बेलुका यो कार्यक्रम पनि छ। अब रविन दाईको भन्नुपर्दाखेरि हामी चाहिँ लगभग भनौँ न 7-8 वर्ष चाहिँ सँगै रेडियो नेपालमा चाहिँ काम गरिन्थ्यो।
हजुर,
उहाँ चाहिँ समाचार वाचक गर्नुहुन्थ्यो, प्रशासनमा हुनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो होइन, एउटा चाहिँ एडमा त्यत्तिकै व्यस्त हुनुहुन्थ्यो, प्राध्यापक हुनुहुन्थ्यो। उहाँलाई चाहिँ भन्नुपर्दाखेरि वास्तवमा के भने एकदम मल्टी ट्यालेन्ट व्यक्तित्व हो उहाँ होइन, एउटा एजुकेटेड पर्सन र त्योभन्दा पनि के भनेदेखि असाध्यै चाहिँ मिलनसार, हँसिलो, जता पनि जोसँग पनि मिल्न सक्ने होइन, खुलेर कुरा गर्ने मिठोसँगले।
मल्टी ट्यालेन्ट। हजुर हजुर हजुर
र उहाँको चाहिँ मलाई लाग्छ एकदम साथीभाइहरू छिट्टै उहाँसँग चाहिँ एकदम घुलमिल हुने, मैले त्यस्तो व्यक्तित्वको रूपमा उहाँलाई लिएको छु।
हजुर
सरी, त्यसैले पनि उहाँ यहाँ अमेरिकामा आउनु भएको छ भनेपछि म धेरैचोटि फोन गरेर उहाँलाई सम्पर्क पनि गरिरहन्थेँ क्या, किनभने अब त्यस्तो एउटा व्यक्तित्व हो रविन शर्मा भनेको होइन।
हजुर हजुर हो हो हो
र म चाहिँ 49 सालमा जागिर खाँदाखेरि उहाँ त्यहाँ चाहिँ अलरेडी चाहिँ न्युज भनिराख्नु भएको हुन्थ्यो, अनि बाहिर पढाउनुहुन्थ्यो।
हुन्थ्यो।
अनि पछि चाहिँ के अरे उतापट्टिको प्राध्यापन छोडेर, प्राध्यापक पेसा छोडेर फुल्ली रूपमा चाहिँ रेडियो नेपालमा आउनुभयो, त्यहाँको स्थायी रूपमा आउनुभयो र चाहिँ एक्जिक्युटिभ डाइरेक्टरसम्म बन्नुभयो होइन।
हो हो
प्रशासनको पनि उहाँलाई अनुभव छ र धेरै मलाई लाग्छ एउटा चाहिँ छोटो पिरियडमा धेरै एउटा अनुभव बटुल्नु भएको छ रविन दाइले, र हामीलाई चाहिँ एकदम गर्व पनि लाग्छ होइन।
म चाहिँ के भन्छु भने नि, लक्ष्मी र म त्यही कालो टेबलमा कुहिनो घोटेको है हामीले।
हजुर हजुर हजुर
अब अहिले यस्तो कम्प्युटर्स थिएन, त्यो was a big black table होइन, त्यहीँ अनुवाद गर्नेदेखि लिएर एडिट गर्ने, अब चाहिँ हतार हतार यिनीहरू नेपाली समाचार पढेर आएपछि त्योभन्दा अगाडि छुन पनि दिँदैन थिए।
हो
हजुर हजुर ए
उनीहरू चाहिँ नेपाली मदर बुलेटिन त्यो ल्याएपछि हतार हतार खोसेर अनुवाद गर्नुपर्ने इम्पोर्टेन्ट न्युजहरू।
हो हो, दाइहरू अङ्ग्रेजी समाचार बनाउनमा व्यस्त हुनुहुन्थ्यो, हामी नेपाली समाचार लेख्दै गर्थ्यौँ होइन, कतिपय अक्षरहरू बुझिँदैन
हजुर
उनीहरू त कतिपय त लेख्दा लेख्दै टान्नु पर्थ्यो हामीलाई अनुवाद गर्नलाई हतार भएर।
थियो, तान्नु पनि पर्थ्यो होइन।
अहिले जस्तो कहाँ र कम्प्युटर थिएन नि।
अनि त्यहाँ चाहिँ कालो चिया खाइँदै गरिन्थ्यो होइन। अनि उहाँ चाहिँ स्टुडियोमा टाइम चाहिँ बेल बजिसकेको हुन्थ्यो, टाइम भइसकेको हुन्थ्यो, कुद्नु पर्थ्यो होइन, कहिलेकाहीँ समाचार पनि छुट्थ्यो। यस्ता यस्ता चाहिँ अनुभवहरू पनि हुन्थ्यो।
ठिक छ। अब यो धेरै लामो अनुभव छन्, हजुरको अनुभव सुन्दा रमाइलो लागिरहेको छ। म दाइलाई अब के गर्छु, दाइ आफै समाचार वाचक मात्रै होइन, एकजना अग्रज गायक पनि हुनुहुन्छ। म दाइलाई एउटा अलिकति अप्ठ्यारो काम लगाउँछु। दाइ काम चाहिँ गर्ने आदरणीय दाइ रविन शर्माको कुनै एउटा गीतको एउटा छोटो टुक्रा दाइले गाइदिनुहोस् न, पछि म दाइको गीतको एक टुक्रा पनि म दाइतिर फर्किन्छु।
ल
म यसलाई छोटकरी गराउन कोसिस गरिरहेको छु,
अब रविन दाईको गीत त म प्रायः सबै मन पराउँछु होइन, सबै गाउँछु होइन।
त्यसमध्ये एउटा चाहिँ दाइले एक टुक्रा गाइदिनुहोस् न।
हर्षले मन मेरो झुमेको छ, हर्षले मन मेरो झुमेको छ। यो एउटा लाइन हो है।
जीवनमा नयाँ घाम लागेको छ, आज सारा शरीर भरि खुसीको लहर छाएको छ।
लागेको छ आज सारा शरीरभरि खुसीको लहर आएको छ।
ल है, खुसीको लहर छाएको छ, आउनु होला।
यो असाध्यै चलेको गीत हो होइन। अब नम्बर 1 गीत एकदम मेलोडी होइन, कहिल्यै त्यो चाहिँ सदाबहार गीत त कुन मन्दिरमा छँदैछ, त्यो गीतले चाहिँ अब रविन दाइले कहाँबाट कहाँ पुर्यायो होइन।
हजुर हजुर, गायनको क्षेत्रमा।
यो चाहिँ अब यो चाहिँ संसारभरि रहेका चाहिँ नेपालीहरूले याद गर्ने गीत हो यो होइन। त्यस्तो चाहिँ मेलोडी छ त्यो गीत। त्यस कारणले अब आज पनि यिनै गीतहरूको चाहिँ दाइहरूले चाहिँ गाउनुहुनेछ भन्ने मैले आशा गरेको छु।
अब यस सँगसँगै दर्शकहरू, म अमेरिका आएर लामो समय अमेरिका बसिरहनु भएको छ आदरणीय दाई लक्ष्मी बजगाई। दाई आफै पनि एकजना कुनै बेलाको चर्चित गायक हुनुहुन्थ्यो, तर आजकल त्यति एक्टिभ हुनुहुन्न। म दाईलाई त निरन्तर एक्टिभ हुनको लागि अनुरोध गरिरहन्छु। अनि दाईको आफ्नै एउटा गीत चाहिँ धेरैले सुन्नु भएको छ, तर कतिलाई गाएको हुनुहुन्छ भनेर झुक्किनु भएको छ। त्यो दाईको त्यो एक टुक्रा दाईले पनि गाइदिनु भयो भनेदेखि यी नेप्लिज.का हेर्नुभएका हाम्रा प्रिय प्रिय दर्शक श्रोताहरूले पनि उहाँलाई पनि सम्झिनु हुनेछ। अनि यो गीत चाहिँ म विशेष गरेर दाईको सम्मानमा गाउनको लागि अनुरोध गर्छु, जसले गर्दा हाम्रो कम्युनिकेसन एकै ठाउँमा छ, जोडिएको छ भन्ने मलाई लाग्छ।
मेरो एउटा गीत चाहिँ अब चर्चित भनौँ चलेको, अब युट्युबमा पनि छ होइन। त्यो चाहिँ बेला बेलामा म गाइरहन्छु सबैतिर। झन् त अरू पनि मेरा 15-20 वटा गीत रेडियो नेपालमा छन्, ती गीतहरू लोकगीत आदि छन्, आदि आधुनिक गीत छन् होइन। त्यो अब एक टुक्रा चाहिँ मेरो अब सबैलाई थाहा छ प्रायः, म त्यो गाउँछु। आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्रै छातीभरि व्यथा छ, आगो पिएर बाँच्ने।
ब्युटिफुल। दर्शक महानुभावहरू, अब यो कुराकानी म लम्ब्याउन सक्थेँ, तर विविध कारणले म यसलाई छोट्याउने कोसिस गर्दैछु। यहाँहरूले यो यहाँहरूको अमूल्य समय हाम्रा आदरणीय अग्रज सर्जक, वरिष्ठ गायक, वरिष्ठ सञ्चारकर्मी आदरणीय रविन शर्मा अनि हाम्रो आदरणीय सञ्चारकर्मी, अहिले त नभनौँ, पहिला अहिले दाइले छोडेको धेरै वर्ष भइसक्यो, गायक लक्ष्मी बजगाईको लागि र स्वयं प्रस्तुता म अर्जुन दाको लागि यति समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हामी सबैको तर्फबाट यहाँलाई नमस्कार, सम्झँदै गर्नुहोला। नमस्ते।
काट्नु काट्नु काट्नु।
एकदम।